दर्शकबिन, साउने सक्रान्तिकै राति श्रीमानले गरे श्रीमतीलाई टाउकोमा लाठी प्रहार गरी विभत्स हत्या।
किन बाबु कि तपाईँले मार्नु र भने, होइन भाउजू मैले त मारिनँ भने, मैले हाने त्यही गल्ती भयो भने त मारेपछि त जानुहुन्छ नि अब जेलमा भने। भन्दाखेरि हजुर भाउजू अब म पनि जाने भयो, तँ झन् गइगयो भन्नुहुन्थ्यो मसित।
साउने सक्रान्तिको राति श्रीमतीको हत्या गरे पनि भोलिपल्ट बिहान श्रीमान जागेश्वर पुन श्रीमती चिसो भएको भन्दै गाउँलेलाई खबर गर्न हिँडे। गाउँलेहरू आएर लासको प्रकृति हेर्दा हत्या जस्तो देखेपछि प्रहरीलाई खबर गरे।
त्यही झगडा गर्ने, कुटाकुट गर्ने, त्यही गर्नुहुन्थ्यो कि पहिलेबाटै। मैले सम्झाइरहन्थेँ, कति भनिरहन्थेँ, नबुझ्ने के। आज भन्दाखेरि रुनुभयो क्या त फेरि मसित।
के भनेर?
पहिले पहिले मैले यस्तो यस्तो भन्थेँ बाबु, यस्तो यस्तो भन्थेँ, तपाईँले बुझ्नु भएन भन्दा डराउँदै रुनुभयो।
प्रहरी आएर अनुसन्धान गर्दै जाँदा जागेश्वरले आफूले हत्या गरेको स्वीकार गरेका छन्। दर्शकबिन, घटना हो दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 को जुम्लेपानी भन्ने स्थानको। साउने सक्रान्तिको राति मदिराले लट्ठ परेका श्रीमानले गरे श्रीमतीको हत्या। घटनाको वास्तविकता के हो भन्ने विषयमा जान्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला।
घटनाको बारेमा जे जति थाहा छ उहाँले त्यो बताउनुहुनेछ। दिदी, हजुरको नाम चाहिँ के हो?
पवित्र गिरी।
यो घटना कति बेला थाहा भयो दिदी, के भयो भनेर तपाईँले थाहा पाउनुभएको थियो?
बिहान 5:30 जति थाहा पायौँ।
के भनेर आएको थियो तपाईँ कहाँ सूचना?
अब ए भाउजू मेरो बुढी त छैन भन्न आउनुभएको थियो। अनि के भयो कि तपाईँले मार्नु भयो भने, अनि मैले मार्नु त मारेन भाउजू भने, मैले हाने, मेरो त्यही गल्ती भयो भन्न आउनुभएको थियो।
ए हजुर।
अनि दाइले उठाइदिनुहोस् भन्नुभयो। अनि दाइले उठाइदिएँ। अनि दाइले दाइ जाम त मेरो बुढी त छैन भने, होइन होला भन्नुभयो दाइले। फेरि होइन जाम हो कि दाइ भने, फेरि मैले नि हो रे के जानुहोस् भने, अनि जानुभयो। अनि जाँदाखेरि हो त त्यहाँ गएर सबैले खबर गर्नुभयो।
तपाईँ पनि जानुभयो त्यसपछि चाहिँ?
म पछि गएँ, म त अहिले बिहान 12 12:30 बजी गएँ बल्ल।
तपाईँ जाँदाखेरि चाहिँ के प्रहरी आइसक्नु भएको थियो?
हजुर आएर अनुसन्धान गरिरहनु भएको थियो।
भनेको सुरुमा चाहिँ जो आरोपित हुनुहुन्छ उहाँ चाहिँ तपाईँको घरमा जानुभएको थियो, तपाईँलाई नै भन्नुभएको हो?
हजुर मेरो घरमा जानुभयो सबभन्दा सुरुमा। हजुर हजुर मलाई भन्नुभयो।
के भन्नुभयो भन्नुभयो?
अनि किन बाबु कि तपाईँले मार्नु र भने, होइन भाउजू मैले त मारिनँ भने, मैले हाने त्यही गल्ती भयो भने त मारेपछि त जानुहुन्छ नि अब जेलमा भने। भन्दाखेरि हजुर भाउजू अब म पनि जाने भयो, तँ झन् गइगयो भन्नुहुन्थ्यो मसित।
ए भनेको उहाँले चाहिँ त्यहाँ झगडा भएको भन्ने कुरा त्यहीँ पनि स्वीकार्नु भएको थियो, मैले कुटेँ भनेर?
त्यही स्वीकार्नु भएको थियो। मैले कुटियाम भन्नुहुन्थ्यो। अब मारे त भन्नु भएन मसित भने, मैले शङ्का गरेँ मार्नुभयो तपाईँले भनेर भन्दाखेरि त्यही भन्नुभयो।
भनेको तपाईँले शङ्का गर्नुको कारण पहिले विगतमा झैझगडा हुन्थ्यो र के के हुन्थ्यो भन्नु त?
हजुर त्यही हुन्थ्यो, त्यही भएर त्यही झगडा गर्ने, कुटाकुट गर्ने, त्यही गर्नुहुन्थ्यो कि पहिलेबाटै। मैले सम्झाइरहन्थेँ, कति भनिरहन्थेँ, नबुझ्ने के। आज भन्दाखेरि रुनुभयो क्या त फेरि मसित।
के भनेर?
पहिले पहिले मैले यस्तो यस्तो भन्थेँ बाबु, यस्तो यस्तो भन्थेँ, तपाईँले बुझ्नु भएन भन्दा डराउँदै रुनुभयो। मनमा लाग्यो चिसो, त्यही भएर रुनुभयो कि।
के विषयमा हुन्थ्यो त्यस्तो वाद विवाद चाहिँ पहिले?
अब केमा हुन्थ्यो अब शङ्का गर्ने बानी छ यसको, त्यही भन्नुहुन्थ्यो क्या। त्यही शङ्का त गर्थेँ कि आई मैले। अब जुन महिलालाई देखेँ पनि अब तेरो फल्ने फल्ने त्यही हो, तँ जा भन्ने के, त्यो आई मैले त्यही गर्थेँ के।
जस्तो यो त साउने सङ्क्रान्तिकै राति भयो, तपाईँहरू सङ्क्रान्ति मनाउनु भयो होला खुसीका साथ, उहाँहरूले पनि मनाउनु भयो होला भन्ने भयो।
हजुर हजुर मनाउनु त मनाउनु भयो, खुसी त हामीले पनि खुसी मनायौँ, त्यहाँदेखि मनाउनु भयो। सक्रान्तिको बिहानैपल्ट त्यस्तो सुन्नु नराम्रो भयो के।
सङ्क्रान्तिको राति घटना घट्यो,
हजुर
त्यसको भोलिपल्ट मात्रै थाहा भयो।
हजुर
कति वर्षको हुनुहुन्छ दुईजना, नाम के हो अलि तपाईँलाई थाहा छ?
उहाँको जागेश्वर पुन हुनुहुन्छ, अर्को गोमा पुन।
मर्ने चाहिँ।
हजुर
अनि आउँदाखेरि के थियो त उहाँको अवस्था? जस्तो कहाँ भएको रहेछ झगडा, केहीले प्रहार गर्नुभएको, लट्ठीहरू,
लट्ठीहरू त्यहाँदेखि थुप्रै थियो, सबै खोजिरहनु भएको थियो म आउने बेला।
के के कुराहरू भेटियो?
अरू त के भेट्यो मैले थाहा पाउनु भयो नि, म बसिनँ कि त्यति बेर बसिनँ, त्यही भएर मैले थाहा पाउनु अरू त के के भेट्यो। त्यही लट्ठीहरू भेटाएको देखेँ मैले, अरू देखिनँ।
त्यही लट्ठीले हान्नु भएको रहेछ, चोटहरू पनि थियो होला।
हजुर त्यही लट्ठीले त हान्या भन्नुहुन्थ्यो। थियो अरे मैले देखिनँ, टाउकामा थोरै, पाखुरामा थोरै,
के भन्नुहुन्छ दिदी, रक्सी खाएर यसरी दुवैजनाले खानुहुन्थ्यो रक्सी चाहिँ?
दुवैजनाले खाने के। अब काम गर्नु गयो, अब काम गरेर आएपछि त्यही खाने, त्यही हल्लिने, त्यही हुन्थ्यो कि काम।
भनेपछि पहिले पनि जुन खालले झगडा हुन्थ्यो त्यो रूपले चाहिँ एक न एक दिन यिनीहरू गलत हुन्छ।
यस्तो हुन्छन् भन्ने थाहा थियो हामीलाई के, त्यस्तो हुन्छ यिनीहरू भन्ने थियो। त्यो जान नल्याए भए नि यिनी भाइ यिनी आमालाई भए नि हुन्थ्यो, त्यस्तो थियो पहिल्यैबाटै हो के।
अब भनेको उहाँले 50 वर्षको श्रीमती हुनुहुँदो रहेछ, यो बिहे अलिक पछि गर्नुभयो, यो
पछि अहिले 1 वर्ष भयो, जेठ 1 वर्ष पुग्यो कि बल्ल।
बिहे गरेको पहिले चाहिँ के हुनुभएको?
हजुर अब पहिले त अब पहिलेको छोरा छ, 19-20 वर्षको छोरा छ, त्यो इन्डिया छ, त्यो जान अन्तै गएको छ, त्यस्तै बस्ने, त्यस्तै काम गर्ने, कहिले इन्डियातिर जाने, त्यही गरेर हुनुहुन्थ्यो। भर्खरै हो कि बिहे गरे।
ए पहिलेबाटको छोरा चाहिँ इन्डियामा हुनुहुन्छ।
हजुर इन्डियामा छ।
के के भन्नुहुन्छ यस्तो घटना जुन खालले घट्यो, हजुरले केही भन्नुहुन्छ?
हजुर
रक्सी खाएर यसरी झगडा गर्दाखेरि मान्छेको ज्यान जान सक्छ भन्ने त यो त उदाहरण देखियो नि त, होइन?
हजुर, देखो देखो।